पहिले त राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले मलाई सम्झना गरेर पुरस्कार प्रदान गरेकोमा प्रतिष्ठानका सबैजना समक्ष म दिलैदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसमाथि पनि सम्मान्य राष्ट्रपतिज्यूको हातबाट यो सम्मान थाप्न पाएकोमा म आफू गौरवान्वित भएको महसुस गरेको छु। त्यसैले राष्ट्रपतिज्यूलाई दिलैदेखि आदर गर्दै नमन गर्न चाहन्छु म। र राष्ट्रिय विभूति काजी भीमसेन थापाको देशप्रति अनेक धेरै योगदान रहेका छन्, यो सबै हामीले जानिरहेकै कुरा हो। तर पनि म के भन्न चाहन्छु भनेदेखि भौगोलिक अखण्डता कायम राख्न, राष्ट्रियता स्वाधीनता कायम राख्न भीमसेन थापाले धेरै कार्य गरेका छन्। यस्तै गरेर सामाजिक रूपान्तरमा पनि ठुलो योगदान पुर्याएका छन्। उनले धरहरा निर्माण गर्न लगाएका थिए, जसलाई भीमसेन स्तम्भका रूपमा पनि हामी जान्दछौँ। यो चाहिँ हाम्रो देशको कीर्ति स्तम्भ, आइकनको रूपमा रहेको छ भन्ने मैले ठानेको छु। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियान कायम राख्न भीमसेन थापाले भरपुर प्रयास गरेका थिए। ब्रिटिसहरूले सयौँ राज्य रजौटालाई अधीनमा पारेर शासन गरिरहेको इस्ट इन्डिया कम्पनीको अङ्ग्रेजले नेपाललाई आफ्नो अधीनमा पार्न प्रस्तावको स्वरूप भीमसेन थापालाई पठाएका थिए। तर भीमसेन थापाले त्यो ठाडै अस्वीकार गरे र अङ्ग्रेजले नेपालको तत्कालीन जिल्ला पाल्ही, माझखण्ड, खजनी, शिवराज अर्थात् हालको बुटोल, भैरवा क्षेत्र अङ्ग्रेजको हो भनेर दावा गर्यो र यस दावामा मुख्तियार जनरल भीमसेन थापाले ठाडै अस्वीकार गरेर यो क्षेत्र त साबिक पाल्पाको राज्यको क्षेत्र हो, यो पाल्पा विशाल नेपालमा एकीकृत भइसकेकोले यो क्षेत्र नेपाल राष्ट्रको हो भनी दलिल गरे। यस्तो दलिल गरेको कुरो अङ्ग्रेजलाई पचेन। नपचेपछि अङ्ग्रेजले नेपालमाथि युद्धको घोषणा गर्दै 1 नोभेम्बर 1814 विधिवत नेपाललाई युद्ध गर्ने चिठी लेख्यो र परिणाम त गोर्खा अङ्ग्रेज युद्ध भएको थियो। र युद्धको दौरानमा कतिपय किल्लामा नेपालको जित हुन्थ्यो भने अन्य कतिपय किल्लामा अङ्ग्रेजको जित हुन्थ्यो। अनि यसरी युद्ध लम्बिँदै गयो, वर्षौँ युद्ध हुँदै गयो र दुवैतर्फका सेना थकित हुन थाले, यस्तो महसुस भयो। त्यसैले गर्दाखेरि इस्ट इन्डिया कम्पनी सरकारले युद्धलाई अन्त्य गर्न सन्धि तयार गरेर ड्राफ्ट गरेर 2 डिसेम्बर 1815 शान्ति सन्धि मसौदा नेपाललाई पठाएर नेपालले 15 दिनभित्र काउन्टर सिग्नेचर गरेर पठाउनु भनेर भनियो। तर मुख्तियार भीमसेन थापाले यो सही गर्न मानेन। अनि त्यसपछि आएर गोर्खाली सेनाका उच्चपदस्थ भारदारहरू तथा गण्यमान्य पदाधिकारीहरूको भारदारी बस्यो र के गर्ने अब भन्ने कुरा हुँदाखेरि केही भारदारले अङ्ग्रेजसँग लड्नुपर्छ, हामी जित्छौँ, सम्झौता गर्नुहुन्न भन्ने, अन्य केही कतिपयले अब अङ्ग्रेजसँग लड्न सकिन्न भन्ने पनि धारणा व्यक्त गरे। यस्तैमा महिनौ बित्दै गयो। अङ्ग्रेजले चाहिँ अब 15 दिनभित्र नेपालले सही गरेन, त्यसकारणले अब काठमाडौँ नै सहर गर्नुपर्छ भनेर हल्ला फैलायो। त्यसरी अब यसरी हल्ला फिजाएपछि अनि त्यसपछि नेपालको तर्फबाट सन्धिमा काउन्टर सिग्नेचर गर्न भारदार चन्द्रशेखर उपाध्यायलाई पठाए, पण्डित गजराज मिश्रको साथमा राखेर। अनि चन्द्रशेखरले अङ्ग्रेजको सुगौली क्याम्पमा गएर 4 मार्च 1816 सुगौली सन्धिमा हस्ताक्षर गरेर अब उनले प्यारिस ब्राडसा अङ्ग्रेजलाई दिए र यसलाई सुगौली सन्धि भन्ने पनि गरिन्छ। र अब मैले यहाँ उल्लेख गर्नको चाहिँ सुगौली सन्धि नेपालले बाध्यतावश करकापमा परेर, छलछाममा परेर नेपालले सही गर्नु परेको थियो। यसबाट जनरल भीमसेन थापा मर्माहित भएको कुरा धेरै इतिहासकारहरूले चाहिँ लेखेका छन्। र भीमसेन थापाले विवेक लगाई नेपाल राष्ट्रको अन्य भूमि जोगाएको कुरो जान्न सकिन्छ। यसबाट उनले विवेक नलगाएको भए अन्य भूमि पनि अङ्ग्रेजले लैजाने थियो होला। मैले यो कुराको विवरण, केही विवरण मेरो पुस्तक नेपालको सिमाना नामक मदन पुरस्कार जितेको पुस्तकको पृष्ठ 56मा मैले उल्लेख गरेको छु। मलाई आज प्रदान गरिएको भीमसेन थापा पुरस्कारबाट मैले गर्दै आएको अध्ययन अनुसन्धानमा थप हौसला मिलेको छ भन्ने मलाई लागेको छ। अहिलेसम्म मेरा 16वटा पुस्तकहरू प्रकाशित भएका छन्। नेपालको सिमानाले मदन पुरस्कार पाएको कुरा मैले उल्लेख गरिसकेँ। र म के भन्न चाहन्छु भनेदेखि मेरो एउटा अर्को पुस्तकले गर्भाधान गरेको छ र आज प्राप्त भएको यो पुरस्कारले त्यो गर्भाधानको अवस्थामा रहेको पुस्तकले जीवन्तता पाउनेछ भन्ने मैले विश्वास गरेको छु। अर्को कुरा, मेरा केही पुस्तकहरू विदेशबाट पनि प्रकाशित भएका छन्। उपमाको निमित्त युरोपको लाताभियाबाट इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल प्रकाशित भएको छ। युरोपकै मोल्दोभाबाट बोर्डर म्यान अफ नेपाल प्रकाशित भएको छ भने भारतको नयाँ दिल्लीबाट साउथ एसियन एडिसनको रूपमा इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल प्रकाशित भएको छ। लातभियाबाट प्रकाशित गरेको जुन इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल, त्यो प्रकाशकले 8वटा भाषामा रूपान्तर गरेर प्रकाशित गरेको छ। Russian, French, German, Spanish, Dutch, Italian, Portuguese, Polish. र मैले आफूले पाएको अब ज्ञान, सिप, जानकारी, सूचना आदि छलफल र संवादद्वारा, प्रस्तुतिद्वारा समाजलाई र अन्य व्यक्तिहरूलाई पनि बाँड्ने गरेको छु। र यसै जानकारी बाँड्ने सिलसिलामा म अफ्रिकाको केप टाउनमा गत 2026को मे 27मा इन्टरनेसनल फेडरेसन अफ सर्भेयर्सको 28th world Congress भएको थियो। त्यहाँ मैले नेपालको प्रतिनिधित्व गरेर कार्यपत्र पेश गरेँ। कार्यपत्र पेश गरिसकेपछि त्यस बेलामा कार्यक्रममा साउथ अफ्रिकाको अब land management and urban development मन्त्री मिजुवाने निहान्तोलाई पनि भेटेँ र मैले मेरो किताब बोर्डर म्यान अफ नेपाल उहाँलाई एक प्रति दिएँ। उहाँले यसो सरसर पल्टाएर भन्नुभयो, म यो पुस्तक पढ्नेछु भनेर उहाँले भन्नुभयो। अन्त्यमा मेरो आफ्नो भनाइलाई बिट मार्नुभन्दा अगाडि एउटा कुरा उल्लेख गर्न चाहन्छु। आगामी सन् 2027को मे महिनामा हर्जगोभिना र सर्बियामा क्रस बोर्डर कन्फरेन्समा भाग लिई कार्यपत्र पेश गर्न मलाई खबर आएको छ र आज प्राप्त जुन पुरस्कारको राशिमध्ये केही त्यसमा उपयोग गरौँ कि भन्ने पनि मैले सोच राखेको छु। जे होस्, यस्ता पुरस्कारले, सम्मानले मलाई अरू अघि बढ्ने हौसला मिलेको छ, जाँगर मिलेको छ र सम्माननीय राष्ट्रपतिज्यू तथा भीमसेन थापा स्मृति प्रतिष्ठान समक्ष पुनः एकपटक नमन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। सबैमा नमस्कार।